मेरो साथीहरू, तपाईँलाई आज दिनुको लागि एउटा पद छ जुन प्रलोभनको बारेमा छ, जुन लुसिफरसँग थियो अनि त्यो दुष्टमा परिवर्तन भयो, शैतान। एकपटक हेरौँ कि त्यसको हृदयमा घमण्ड आएपछि त्यसले के भन्यो। यशैया 14:13 पद, तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लने छु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु, पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा सभासदको पर्वतमा म विराजमान हुनेछु। गलत कुरा। उसँग भएको कुरा उसले गुमायो। ऊ एकदम उत्कृष्ट स्वर्गदूत थियो जो दुष्टमा परिणत भयो, जो सुरुदेखि नै झुट्टो थियो, जसले अनन्तको लागि आफूले आफूलाई सत्य बनाउन सकेन। यो दुष्ट अब हारेको छ। मेरो भाइ, येशूमा आउनुहोस्। येशू तपाईँलाई विजय दिन चाहनुहुन्छ। एकपटक यो गवाईलाई हेर्नुहोस्।
मलाई 9 वर्ष अगाडि स्ट्रोक भएको थियो। म हिँड्दा खुट्टा तान्नु पर्थ्यो र यो सुन्नेको पनि थियो।
स्ट्रोक मैले देखेँ।
यो खुट्टा यहाँ।
र तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो?
मैले धेरै वर्ष नहिँडिकन बिताएको छु।
मैले थाहा पाएँ, तर अहिले तपाईँ यहाँ कसरी आइपुग्नु भयो?
म सधैँभरि यस्तै थिएँ, यसरी लङ्गडिन्थेँ।
अब लङ्गडी देख्नुहोस् पहिलाको जस्तै। अब छिटो हिँड्नुहोस्, छिटो हिँड्नुहोस्। प्रभुले तपाईँलाई निको पार्दै हुनुहुन्छ। साँच्चै विश्वासको मान्छे। अब जानुहोस् छिटो छिटो, एकदमै छिटो। हेर्नुहोस् साथीहरू, उहाँ अब दौडिन सुरु गरिसक्नुभयो। कति सुन्दर कुरा, अचम्मको। के तपाईँ अब मलाई प्रार्थना गर्ने अनुमति दिनुहुन्छ? त्यसै प्रार्थना गरौँ। पिता, म यो व्यक्तिको लागि तपाईँलाई पुकार्दछु। तपाईँ सर्वज्ञानी हुनुहुन्छ। तिनीहरूको जीवनलाई हेर्नुहोस्। सायद केही वर्षपछि यो मानिस भ्रष्ट हुनेछ। प्रभु, त्यो हुन नदिनुहोस्। मेरो यो प्रार्थनाले तपाईँले कहिले सिंहासन नछोड्नु भएको होस्। र अहिले मसँग प्रार्थना गर्ने जति पनि व्यक्ति छ सबै आशिषित हुन्, अहिले र सधैँको लागि, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन।